भव्य रूपमा सफल पार्न उपस्थिति हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं सहभागीज्यूहरू, यसो सबैले इतिहास कोट्याउँदाखेरि मैले पनि यो पत्रकारिताको त होइन, यो पेपरसँगको मोह र मेरो लगाव, म पनि 64 सालमा चाहिँ नेपालगञ्ज आएँ। त्यसपछि मेरो यो जागिरे जीवन भनौँ, म नेपालगञ्ज परिवेशमा चाहिँ म पनि विज्ञापन कलेक्सन गर्थेँ, एउटा मार्केटरको रूपमा थिएँ। त्यसपछि चाहिँ मैले आफ्नो चाहिँ यो जागिरे जीवन सुरु गरेँ र आफ्नो सङ्घर्षका जीवनहरू पनि सुरु गरेँ। यो मोह मैले हजुरहरूसँग राखेँ। सँगसँगै यहाँ पत्रकार महासङ्घका लुम्बिनी प्रदेशका अध्यक्षज्यू पनि हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू लगायत यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई, कस्तो छ भनेपछि यो सबैसँग हाम्रो मिडिया छ होइन, लुम्बिनी प्रदेश सरकारले पनि यो लुम्बिनी प्रदेशमा विभिन्न क्षेत्रमा उल्लेखनीय कार्यहरू गर्नुभएको छ, धेरै ठाउँमा योगदानहरू छन्। हजुरहरूको कलम अलिकति तीव्र रूपमा चल्नुपर्छ कि भन्ने चाहिँ मेरो सुझाव रह्यो। जस्तो काठमाडौँमा चाहिँ पार्लियामेन्ट चल्छ, त्यहाँ चाहिँ पत्रकारज्यूहरूले चाहिँ सदनमा सांसदले उठाएका मुद्दाहरूलाई चाहिँ उहाँहरूले लेखेपछि सरकारले चाहिँ त्यो उठाएका मुद्दाहरू चाहिँ कानुनमा कोर्न र व्यवहारमा उतार्न र पीडितहरूलाई चाहिँ न्याय दिनमा चाहिँ ठुलो योगदान पुग्छ। कतै लुम्बिनी प्रदेशभरिका पत्रकारज्यूहरू कतै त्यहाँ चुक्नु भएको छ कि छुटाउनु भएको छ कि भन्ने कुरा चाहिँ मैले देखेको कुरा हजुरलाई ध्यान आकर्षण गराएँ। र मैले यहाँ हाम्रो झलक सर हुनुहुन्छ, मैले पनि पार्लियामेन्टमा उठाएका मुद्दाहरूको विषयमा चाहिँ कलम कोरिदिनु पर्यो भनेर सरलाई मैले पटक पटक अनुरोध पनि गरेको छु। त्यसको लागि म सरलाई धन्यवाद पनि दिन चाहन्छु उहाँको चाहिँ सहयोगको लागि। र यो हजुरहरूले कलम सञ्चालन गरिदिनु भयो भने चाहिँ प्लस कुरा के हुन्छ भने अहिले यो सङ्घीयतामाथिको सबै जनताहरूले प्रश्न गरिराख्नु भएको छ। हजुरहरूको कलमको कारणले गर्दाखेरि चाहिँ यो सङ्घीयतालाई थप बल पुग्छ। प्रदेश सरकारले गरेका चाहिँ कार्यक्रमहरू चाहिँ प्रदेशवासीहरूमा पुग्न चाहिँ ठुलो योगदान हुन्छ, मेरो सुझाव रह्यो। र सँगसँगै जानकारी गराउनै पर्ने कुरा चाहिँ अहिले पत्रकारहरूलाई चाहिँ प्रदेश सरकारले चाहिँ अनुदान दिने चाहिँ कार्यक्रमहरू लिएर आएको छ। हजुरहरूले चाहिँ समन्वय गर्नको लागि पनि मैले अनुरोध गरेँ। हजुरहरूले चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ राम्रो काम गर्नुभयो, उल्लेखनीय कार्य गर्नुभयो भने प्रदेश सरकारले प्रदेश स्थापना दिवसको दिनमा चाहिँ तपाईँहरूलाई सम्मान गर्ने गर्दछ नगद राशिसहित। त्यसको लागि पनि मैले जानकारी गराउन चाहेँ। र यो 24औं वार्षिक उत्सवको कार्यक्रमको मैले भव्य सफलताको शुभकामना दिन चाहन्छु। अब यो ठ्याक्क यो पोस्टमै लेखिएको छ असल शासन। असल शासन भन्नाले चाहिँ यो मुलुकमा हाम्रो क्षेत्रमा सुशासन कायम गर्नु हो भन्ने कुरा बुझिन्छ। सुशासन कसरी कायम हुन सक्छ? भ्रष्टाचारलाई अन्त्य गरेर र राज्यसँग रहेका स्रोत र साधनको चाहिँ उचित प्रयोग गरेर र सेवाग्राहीहरूलाई चाहिँ भेदभाव बिना सेवा प्रवाह गर्नाले पनि यो मुलुकमा सुशासन कायम हुन सक्छ। म हजुरहरूलाई यसै कार्यक्रम मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु, हजुरहरू सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कुनै कार्यालयको प्रमुख हुनुहुन्छ होला, प्रतिनिधि हुनुहुन्छ होला, तपाईँसँग आउने सेवाग्राहीलाई बिना पूर्वाग्रह राखेर चाहिँ तपाईँले सेवा प्रवाह गर्नुभयो भने यो मुलुकमा सुशासन कायम हुन तपाईँको पनि योगदान रहन्छ र म अनुरोध पनि गर्न चाहन्छु। र आयोजक टिमलाई मलाई बोलाइदिनु भयो, आयोजक टिमप्रतिको यो प्रेमप्रति चाहिँ म सम्मान व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय अम्बिका काफ्लेज्यू। उहाँ आफै पनि यो असल शासन मिडियामा जोडिनु भएको छ। असल शासन मिडियाको सञ्चालक समिति सदस्य पनि हो। उहाँले मिडियाप्रति देखाउनु भएको लगावप्रति हामी सधैँ आभारी छौँ र यहाँहरूले अहिलेसम्म यो असल शासन पोस्टको 24औं वार्षिक उत्सव समारोहलाई सफल पार्नका लागि अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भयो। यहाँहरूले आफ्नो क्षेत्रबाट दिनुभएको सहयोग, गर्नुभएको योगदानप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अध्यक्षज्यूले अघि सुरुमै धेरै कुराहरू बोलिसक्नु भएको छ, त्यसैले अब यसपछि यो समापन अलिक फरक ढङ्गबाट हामी गर्दैछौँ आज। त्यसैले यहाँहरू सबैलाई यो कार्यक्रम सफल पार्नका लागि सहयोग गर्ने प्रमुख अतिथि, अतिथिज्यू र सम्पूर्ण सहभागीहरू विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा सहयोगीदाताहरू, विज्ञापनदाता, पाठक विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमका अध्यक्ष एवं कल्चर जासुन मिडियाका अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।